केटिभी समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। विभिन्न क्षेत्रका विभिन्न समाचार लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
प्रमुख समाचारका सहप्रायोजक मा इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। Getwell pharmacy, motor stand, Kalimpong, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। Pratibha home care, 10th Mile, Kalimpong, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक सामानहरू पाउनुहुनेछ। Kanha medical stores, Bagdhara road, Kalimpong, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। Anuj hardware and electricals, 10th Mile, Rishi Road, near Bank of Baroda, Kalimpong. Caliber optical, computerise digital eye testing centre, Kalimpong अनि Saurya's telecom mobile sales and service, opposite Kanchan cinema hall, Kalimpong.
45 number समष्टिको एकमात्र स्वास्थ्य केन्द्र जलढका स्वास्थ्य केन्द्रमा एम्बुलेन्स नै नभएको स्थानीयको गुनासो। गोजामुमु विमल खेमा कालेबुङ जिल्ला समितिद्वारा कालेबुङ सहरमा सेनिटाइजेसन कार्यक्रम सम्पन्न। पश्चिम बङ्गाल सरकारले यसचोटि विशेष कृषि सम्पदा क्षेत्रको विकासलाई लिएर कार्य गरिदिनुपर्ने पश्चिम बङ्गाल किसान खेत मजदुर तृणमूल काङ्ग्रेस कमिटी कालेबुङले गरे माग। कालीझोडाको एनएचपिसी बाँधमा एकजना अज्ञात व्यक्तिको भेटाइयो शव। अनि दिल्ली गोर्खा भवनमा लिने शुल्क धेरै भएको गोरामुमो दिल्ली युनिटको गुनासो। एकातिर कोरोना र अव्यवस्थाको कारणले मानिसहरूको ज्यान गइरहेको छ भने अर्कोतिर स्वास्थ्य केन्द्रमा एम्बुलेन्स नै नभएको गुनासो अघि आएको छ। कालेबुङ जिल्ला अन्तर्गत एवं जिटिए 45 नम्बर समष्टिको एकमात्र स्वास्थ्य केन्द्र जलढका स्वास्थ्य केन्द्रमा एम्बुलेन्स नै नभएको स्थानीयको गुनासो अघि आएको छ। हाल उक्त स्वास्थ्य केन्द्रमा कोरोनाको भ्याक्सिन लगाइने काम भइरहेको छ भने कोरोना सङ्क्रमणको जाँच गर्ने काम पनि भइरहेको छ। गोरुबथान खण्ड अन्तर्गत उक्त स्वास्थ्य केन्द्रमा कोरोना सङ्क्रमणको दर क्षेत्रमा उच्च छ भने एक दिन अघि मात्र स्वास्थ्य केन्द्रमा कार्यरत एकजना हेल्थ एसिस्टेन्टको पनि कोरोना सङ्क्रमणकै कारण मृत्यु भइसकेको छ। तर सङ्क्रमणको जोखिमसित भौगोलिक विकटता रहँदा रहँदै पनि भारत भुटान सीमा नजिकको उक्त स्वास्थ्य केन्द्रमा सरकारले एक एम्बुलेन्ससम्म व्यवस्था गर्न सकिरहेको छैन। क्षेत्रमा एमपी फन्डबाट प्राप्त एम्बुलेन्स बिग्रिएको धेरै दिन बितिसकेको पनि स्थानीयहरू बताउँछन् भने केन्द्रमा कार्यरत डाक्टर कर्मचारीहरू आधिकारिक बयान दिन राजी देखिँदैन। उक्त स्वास्थ्य केन्द्रसित रोङ्गो ग्राम पञ्चायत, पाटन गोदक ग्राम पञ्चायत लगायत कुमाई मौरेसम्मका दर्जनौं गाउँ पूर्ण रूपमा स्वास्थ्य उपचारको निम्ति भर पर्दै गर्छन्। एकातिर दैनिक सङ्क्रमण बढिरहेको कारण मानिसहरूको मृत्यु हुन थालेपछि बिरामीहरूलाई उपचारको निम्ति गोरुबथान वा मालबजार अस्पताल लान पर्ने हुन्छ। तर यहाँको दुर्भाग्य के हो भने स्वास्थ्य केन्द्रमा एउटै पनि एम्बुलेन्स छैन। एम्बुलेन्स नहुँदा स्थानीयले बिरामीहरूलाई अन्य अस्पतालहरूमा पुर्याउन नसकेको अवस्था सिर्जना भएको छ। थप सङ्क्रमणको डरले स्थानीय गाडी चालकहरू बिरामी बोक्न हिचकिचाइरहेका छन् भने कतिले चर्को भाडा तिर्नु परेको हुँदा 45 नम्बर समष्टिवासी बाँच्नु कि मर्नुको अवस्थामा छन्। अहिले घडी स्थानीय उचित उपचार र एम्बुलेन्सको माग गरिरहेका छन् भने सम्बन्धित अधिकारीहरू हालसम्म मौन देखिन्छन्। उक्त समस्यामाथि जिल्ला अस्पतालका सिएमओएस डाक्टर असीम हलदारसित फोन मार्फत जान्न चाहँदा उनले आफू हाल नयाँ नयाँ पदभार सम्हालेको र यसबारे डेपुटी वानले यसबारे जनाउनेछ भनी बयान दिएका छन्। अर्कोतिर हामीले डेपुटी वान डाक्टर सुदीप दाससित जान्न चाहँदा उनले पनि यसबारे प्रेसमा आफूलाई बोल्ने अधिकार नभएको बताएका छन्। अन्तमा कालेबुङ जिल्लापाल आर विमला आइएससित सम्पर्क गर्दा उनले हाल गोरुबथान अस्पतालबाट एम्बुलेन्स बोलाउन सकिने बताएकी छन्। तथापि उक्त समस्यालाई आफूले संज्ञानमा लिएको र चाँडै भेरिफाई गरी समाधान गर्ने पक्षमा पहल चालिने बताएकी छन्।
ये अभी एक जलढका जो 45 कॉन्स्टिट्यूएंसी जो है, 45 नंबर समष्टि अंदर में जो जलढका स्वास्थ्य केंद्र है, वहाँ पे एम्बुलेंस नहीं है काफी दिनों से बोल के वहाँ पे वहाँ का जो जितना भी आदमी लोग है हम लोग के ऊपर अभी बताया है, तो बहुत वहाँ पे पैनिक भी हो रहा है। ये जो सिचुएसन में कोरोना को साथ साथ लेके दूसरा भी बीमारी है, दूसरा जगह ट्रीटमेंट के लिए ले जाना पड़ता है आपका माल बाजार और गोरुबथान।
तो एम्बुलेंस नहीं होने की वजह से बहुत वहाँ पे पैनिक हो रहा है आदमी लोग, बहुत समस्या खड़ा हुआ है बोल के हम लोग को बताया है। तो इसका ऊपर में सीएमओ साहब से भी बात किया, सीएमओ साहब ने बोला अभी तो मैं नया हूँ, मुझे कुछ पता नहीं है बोल के मुझे बताया है मैम।
नहीं, BMOH, it is Jaldhaka, it is looked after by BMOH. BMOH could have given you better information. Have you talked to BMOH?
Deputy 1 से भी मैं बात किया, बीएमओएच का मैं संपर्क नहीं किया। तो डेप्यूटी 1 बोला कि मुझे अलाउड नहीं है प्रेस में बोलने को, मुझे अलाउड नहीं है बोल के बोला, तो मजिस्ट्रेट ही बोल सकते हैं बोल के मुझे बयान दिया। तो मैम, वहाँ पे बहुत समस्या खड़ा हुआ है, आज से नहीं, काफ़ी दिनों से है। हम लोग आज ही जाके वहाँ पे रिपोर्ट किया हूँ, मैं फील्ड में ही जाके वहाँ पे, कभी डॉक्टर नहीं होता है, कभी आपका ये मेडिसिन का प्रॉब्लम अभी है, एकदम पैनिक सिचुएसन है। एक तो वहीं पे कोरोना जांच है, वहीं वैक्सीन चल रहा है और एम्बुलेंस नहीं है, जो दूसरा बीमारी भी हो सकता है, एम्बुलेंस नहीं है। तो इसके ऊपर।
Umesh, this issue has not been reported earlier. You are telling, I will verify it. Another issue is Gorubathan BPHC is having ambulances. ऐसे कुछ प्रॉब्लम नहीं है। If somebody is calling for any kind of emergency, Gorubathan BPHC का जो एम्बुलेंस है वो मिल जाएगा। कोई प्रॉब्लम नहीं है। As far as I know, there is no problem, but I will definitely look into this issue. ठीक है?
जी, गोरुबथान में।
I will verify it. I will verify it.
Okay, Gorubathan में एम्बुलेंस है, लेकिन वहाँ गोरुबथान से नहीं आ रहा है बोल के भी आदमी लोग बोल रहे हैं। वहाँ पे तो आपका जो जलढाका जो हेल्थ सेंटर है, वहाँ से।
जलढाका में एक एम्बुलेंस था, I will just verify it. ठीक है?
Okay ma'am.
There is an ambulance. Okay, I'll definitely check it. Definitely verifying it. No area will be left without any ambulance. It is our very important criteria for controlling COVID. ऐसे कुछ प्रॉब्लम नहीं होगा, जैसे समस्या होगा तो इमीडिएटली हम लोग उसको टेकअप करेंगे। I will look into this issue. You
Gorkha Janmukti Morcha Bimal Khema Kalimpong जिल्ला समितिद्वारा कालेबुङ सहरमा सेनिटाइजेसन कार्यक्रम सम्पन्न गरिएको छ। समितिका सम्पूर्ण पदाधिकारीहरू एवं सदस्यहरूले आज सहरको विभिन्न पसल, वाहन पार्किङ स्थल, बिसौनीहरू अनि ब्याङ्क एटिएमहरूमा कीटनाशक मिश्रण छिड्कने कार्य गरेका छन्। यसका साथै मानिसहरूलाई मास्क लगाइनुपर्ने अनिवार्यताबारे सचेतना गराउँदै मास्कहरू पनि उनीहरूले वितरण गरेका छन्। युवा मोर्चा जिल्ला समिति महासचिव बालकृष्ण थापाले अभियानबारे बताउँदै कोरोनादेखि कालेबुङवासीलाई बचाउने कार्यमा आफूहरू हरदम लागिपर्ने बताएका छन्।
हामी हाम्रो पार्टीको पक्षबाट अध्यक्ष महोदय श्रीमान विमल गुरुङज्यूको निर्देशमा सम्पूर्ण कालिम्पोङ बजार आज हामी गोर्खा जनमुक्ति मोर्चा अनि युवा मोर्चाको संयुक्त पहलमा आज इन्टायर बजारमा नै हामी सेनिटाइज गर्ने कार्यक्रम गरिरहेको छौँ। र विशेष गरी म पहाडको सम्पूर्ण जनसाधारणलाई यही निवेदन गर्दछु, आफू पनि सुरक्षित बस्ने अनि अरूहरूलाई पनि सुरक्षा प्रदान गर्ने। विशेष गरी यो जति पनि बजारमा बिजनेसम्यानहरू छ, उहाँहरूलाई पनि हामी यही रिक्वेस्ट गर्छौँ, जसको पनि दोकानहरू खुल्ला छ, तपाईँहरूले अलिकति सोसियल डिस्टेन्सिङलाई मेन्टेन गरिदिने, दबाई दोकानहरूदेखि लिएर मुदी दोकानहरू जति पनि छ र अनावश्यक बजार ननिस्किदिने। अनि विशेष गरी 60 वर्षदेखि बेसी उमेर भएको वृद्ध व्यक्ति विशेषहरू है, जो बिमारीहरू हुनुहुन्छ, उहाँहरू अनावश्यक बजारतिर ननिस्किदिने अनि सानसानो नानीहरूलाई एकदमै केयर गरिदिने। विशेष त नानीहरूको पनि अहिले पोजिटिभ केसेसहरू धेरै पहाडमा, सिलगढीमा पनि भइरहेको छ र नानीहरूलाई जोगाइदिने र आफू पनि जोगिने र अरूलाई पनि जोगाउने। कुनै पनि ठाउँमा पोजिटिभ भएको केसेसहरू छ र त्यो एरियामा हामीले सेनिटाइज गर्नुपर्ने छ भनेदेखिलाई तपाईँहरूले सोझै हामी पार्टीलाई तपाईँहरूले कन्सल्ट गर्यो भनेदेखिलाई हामी त्यो ठाउँहरूमा आएर हामी तपाईँहरूको गाउँलाई, ठाउँलाई, घरलाई हामी सेनिटाइज गरिदिनेछौँ।
पश्चिम बङ्गाल सरकारले यसचोटि विशेष कृषि सम्पदा क्षेत्रको विकासलाई लिएर कार्य गरिदिनुपर्ने पश्चिम बङ्गाल किसान खेत मजदुर तृणमूल काङ्ग्रेस कमिटी कालेबुङले माग गरेको छ। कमिटीका कालेबुङ जिल्ला सभापति लेन्डुप पाल्जोर भोटिया अनि विभिन्न क्षेत्रका शाखा प्रतिनिधिहरूले आज पत्रकार सम्मेलन गरी आफ्नो कुरा अघि राख्दै अहिलेसम्म सहरी क्षेत्रको विकास भएको तर कालेबुङ कृषि क्षेत्र हुँदाहुँदै पनि कृषकहरू सरकारको विकास नीतिदेखि वञ्चित हुनु परेको तिक्तता अघि राख्दै ममता सरकारले यसचोटि पनि कृषि सम्पदा क्षेत्रको विकासमा पहल चालिदिनुपर्ने माग गरेका छन्।
सुश्री म्याडम ममता ब्यानर्जीलाई यो ऐतिहासिक र क्यारिस्मेटिक भनौँ विजयको उपलक्ष्यमा बधाई। हामी सम्पूर्ण कालिम्पोङ डिस्ट्रिक्टका फार्मर्स या कृषक, निम्न वर्गका कृषकहरूको तत्वावधानमा उहाँलाई बधाई टक्राउन चाहन्छौँ। अब यो तेस्रो चरणको सरकार छ जुन हाम्रो सुश्री म्याडम ममता ब्यानर्जीलाई यो आशा गर्छौँ कि हामी आशा गर्छौँ हाम्रो एउटा ठुलो एउटा मुद्दा पनि छ कि आउँदो दिनमा कालिम्पोङलाई एग्रिकल्चरल डिस्ट्रिक्ट घोषित भइदियो भने यहाँको हाम्रो दाजुभाइ दिदीबहिनी, विशेष कालिम्पोङको दाजुभाइ दिदीबहिनीहरूलाई एउटा यो उद्योगको माध्यम हुने आशा राख्दै कि आउँदो दिनमा टिएमसी सरकारद्वारा यो जति हेलित या निम्न वर्गहरू छ र बट म निम्न वर्ग मात्रै भन्दिनँ, तर बेस जो प्राइमेरी हाम्रो जुन वर्गहरू छ, किसानहरू या जो एग्रिकल्चरल लेबर्सहरू छ, उहाँहरूको हितको पनि काम अवश्य नै यो सरकारबाट हुनेछ। र म अब
साङ्से अप्पर योगदाबाट लालबहादुर लोहार, हामी खासमल बस्तीबाट बोलेको। अनि हाम्रो राज्य सरकार हाम्रो ममता म्यामलाई शुभकामना अनि हाम्रो कृषक मन्त्रीलाई पनि मबाट शुभकामना छ। अनि यसरी नै।
कृषिपट्टिबाट कुनै पनि हामीले सहुलियतहरू पाएको छैनौँ, किनभने हामी अलगढामा एउटा कृषि अफिस छ, त्यसमा हामी अलिक टाढा भएको कारणले कतिवटा हामीले खबरहरू पाउनु नसकेको कारण हामी पछाडिएको छौँ। र अब यस तृणमूल कङ्ग्रेस खेती किसान कमिटीबाट हामीलाई धेरै सहायता पाउनेछौँ भन्ने आशा राख्दै आजको यो कन्फरेन्समा हामी दुई चार शब्द भन्न गइरहेको छौँ। धन्यवाद।
र हाम्रो सहुलियतहरूमा धेरै कमी आउनु भइरहेको छ। र हाम्रो यति बेला यो कोरोना कालमा हाम्रो पहाडमा पनि यस्तै समस्याले झेलिरहेको छौँ कि हाम्रो भाइ बहिनी भनौँ या युवा युवतीहरूले केही काम गर्नु, केही गर्नु उहाँहरूले पनि सक्छन्। केही कृषिहरूलाई अगाडि बढाएर धेरै कुराहरूको उन्नति उत्पादनहरू गर्नु सक्छन्। र उहाँहरूले पनि सिधै यो सम्पर्क जति पनि छ, सहुलियतहरू जति पनि सरकारले दिँदोरहेछ त्यसमा उहाँहरूले पनि उपभोग गर्नु पाओस्।
एक घर एक नोकरीको माग गर्दै उनीहरूले राज्यमा तेस्रोचोटि सरकार गठन गर्नमा सफल बनेका राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी अनि सम्पूर्ण उच्च पदाधिकारीहरूलाई बधाई पनि टक्राएका छन्।
तर अहिले छोटो अवधिमा 10 वर्षको सरकारले दिएको छ, जनतालाई थुप्रै फेसिलिटीहरू दिएको छ। उहाँले बोर्ड गठन गरिदिनु भयो, बोर्डबाट बिना बेघरहरूलाई घर पनि दिनुभएको छ। र अझै पनि हामी आस्था राख्छौँ पश्चिम बङ्गाल सरकारसँग कि एक घर एक नोकरी भइदिए त्यो अझै बढिया हुँदै जाने थियो, किन भन्दा गरिबभन्दा गरिब मान्छेले सहुलियत त्यो नै पाउने थियो।
कालीझोडामा अवस्थित एनएचपीसीद्वारा निर्माण गरिएको बाँध परिसरमा उक्त अज्ञात व्यक्तिको शव भेटाइएको हो। स्थानीयद्वारा प्राप्त जानकारी अनुसार बाँध परिसरमा आज बिहानैदेखि एउटा अज्ञात शव तैरिरहेको अवस्थामा देखा परेको हो। परियोजनामा कार्यरत कर्मचारीहरूले उक्त शव देखेपछि एनएचपीसीका अधिकारीहरूलाई खबर गरेका थिए। एनएचपीसीका अधिकारीहरूले रियाङ पुलिसलाई यसबारे खबर गरिएको थियो। पानी लगातार परेको कारण हालसम्म उक्त शव बाहिर निकाल्न नसकिने अनि भोलि बिहानै शव निकालेर अनुसन्धान गरिने साथै पोस्टमार्टम पनि गरिने रियाङ पुलिसले जनाएको छ। यद्यपि उक्त शव कसको अनि के कारणले नदीमा बग्दै आएको त्यसबारे भोलि मात्रै पुलिसले जानकारी दिने भएको छ।
दिल्ली गोर्खा भवनमा लिने शुल्क धेरै भएको गुनासो पोख्दै गोरामुमो दिल्ली युनिटका अध्यक्ष रुद्र गुरुङले सम्बन्धित विभिन्न अनि पहाडको सम्पूर्ण राजनैतिक दल अनि सङ्घ संस्थालाई मिडिया मार्फत अपिल गर्दै यस विषयलाई लिएर सबैले पहल गरिदिने अपिल गरेका छन्।
पनि दार्जिलिङ तराई डुवर्सबाट आउने हाम्रो जति पनि होइन दाजुभाइ दिदीबहिनीहरू यसरी गोर्खा भवनमा आउँदाखेरि जुन प्रकारको एउटा मूल उनीहरूले रेन्ट राखेको छ, यो चाहिँ एकदमै कम गर्नुपर्छ। म त अरू के भन्न चाहन्छु भने जिटिए चेयरम्यान अहिले फिलहाल त पहिला अनित थापा दाजु थियो, अहिले छैन, जो डिस्ट्रिक्ट म्याजिस्ट्रेटको अन्डरमा गएको छ है। यो कुरो यो उहाँसँग पनि म्यासेज पुगोस् है। किन भन्दाखेरि हामी जति पनि दार्जिलिङबाट आउने अनि तराई डुवर्सबाट आउने गोर्खा पिता अतुल्य सुभाष घिसिङ आपाले चाहिँ जुन मकसदले चाहिँ एउटा जरुरतमन्दहरूको लागि चाहिँ यो एउटा गोर्खा भवनको निर्माण गरेको थियो, उहाँले जुन चाहिँ सपना देखेको थियो त्यो सपना चाहिँ तपाईँहरूले पुरा गरिदिनुहोस्। किनभने जरुरतमन्दहरू उनीहरूमा पैसा 350 रुपियाँ दिनमा त बसेको मात्रै त्यो रेन्ट तिर्नु सक्दैन, त्यो खाएको पैसा पनि उहाँहरूले तिर्नु सक्दैन। अब यहाँनिर भनेको जस्तो एभाइलेबल केही पनि छैन, सबै बाहिरबाट गरेर खानुपर्छ, बाहिरबाट किनेर खानुपर्छ। त्यो गर्दाखेरि 700-800 रुपियाँ दिनमा पुग्छ। अब त्यस्तै स्थिति छ। हाम्रो दार्जिलिङ पाहाडको जति पनि नेता छ, बुद्धिजीवीहरू छ, यो हाम्रो गोर्खा भवन जो छ दिल्लीमा है, यो गोर्खा भवन यो गोर्खाको लागि हो र यहाँ चाहिँ हाम्रो गोर्खा दाजुभाइहरूको लागि चाहिँ एकदमै
निःशुल्क हुनुपर्छ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। 45 नम्बर समष्टिको एकमात्र स्वास्थ्य केन्द्र जलढका स्वास्थ्य केन्द्रमा एम्बुलेन्स नै नभएको स्थानीयको गुनासो। गोजामुमो विमल खेमा कालेबुङ जिल्ला समितिद्वारा कालेबुङ सहरमा सेनिटाइजेसन कार्यक्रम सम्पन्न। पश्चिम बङ्गाल सरकारले यसचोटि विशेष कृषि सम्पदा क्षेत्रको विकासलाई लिएर कार्य गरिदिनुपर्ने पश्चिम बङ्गाल किसान खेत मजदुर तृणमूल काङ्ग्रेस कमिटी कालेबुङले गरे माग। कालीझोडाको एनएचपीसी बाँधमा एकजना अज्ञात व्यक्तिको भेटाइयो शव। अनि दिल्ली गोर्खा भवनमा लिने शुल्क धेरै भएको गोरामुमो दिल्ली युनिटको गुनासो। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
जयगाउँमा कडकनाथ कुखुरा अनि अन्डाहरू। हजुर, तपाईले सही सुन्नुभएको छ। धेरै प्रकारका रोगहरूमा फाइदा पुर्याउने तथा शारीरिक स्वास्थ्यको निम्ति धेरै लाभकारी मानिने कडकनाथ कुखुरा अब तपाईको घर नजिकै आइपुगेको छ। के तपाईले कडकनाथ कुखुराको मासु खान तथा व्यवसाय गर्ने मन बसाल्नु भएको छ? तब देरी किन, आजै सम्पर्क गर्नुहोस्। एसके फार्म, भानुभक्त टोल, जयगाउँ, जहाँ तपाईले कडकनाथ प्रजातिको कुखुरा अनि अन्डाहरू पाउन सक्नुहुनेछ। जयगाउँमा खुबै राम्रो रेस्पोन्स पाएपछि अब कालेबुङमा पनि उपलब्ध रहनेछ। सम्पर्क गर्नुहोस् 9800687281 अनि 9734070044।
कालेबुङवासीहरूको निम्ति सुनौलो अवसर। हजुरको घर आँगनमा प्रथमचोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईको घर आँगनमा पुर्‍याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ debit card payment, Google Pay, PhonePe अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ।
आजै आउनुहोस् हाम्रो बजार, इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट, कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616मा।
चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको flower pot, decoration item, bouquet, cut flower, organic मल, perlite, cocopeat, agroshade net, silpaulin, aquarium, garbage bag, car अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, RC मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945।
के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि HDB फाइनेन्सको सुविधामा स्मार्टफोनहरू iPhone, OnePlus, Realme, Redmi, MI, Vivo, Oppo, Samsung साथै LG अनि प्यानासोनिकका टिभी र LED home थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932483352 अनि 03552256285। MS Getwell Pharmacy, building our customer satisfaction, motor stand near Darjeeling Syndicate, Kalimpong, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा blood sugar machine, walker, protein supplement, chair commode, adult diapers, cosmetics साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलोचोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनोकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् MS Getwell Pharmacy. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393।
विशुद्ध अर्ग्यानिक दुध, घिउ, छुर्पी तथा पनिरको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। कोरोना कालमा घर फर्की आएका युवाहरूले आफ्नै ठाउँ बनाउने उद्देश्यसँगले सुरु गरेको माइल्याङ डेरीका सामग्रीहरू अब बजारमा सर्वत्र उपलब्ध छ। गाउँ बस्तीको ताजा तथा अर्ग्यानिक दुध लगायत अन्य सामग्रीहरूको निम्ति सधैँ सम्झनुहोस् माइल्याङ डेरी। सम्पर्क इमान लेप्चा, माइल्याङ डेरी, छोटा भालुखोप, लमिनी गाउँ, कालिम्पोङ। फोन 62।
विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जियम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू Biotique Skin Herbal, Sugar Color Cosmetics, Color Essence Color Cosmetics सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ wheelchair, chair commode, walking sticks, baby and adult diapers, Hicks digital BP machine, thermometer आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिसियन अनि orthopaedics doctor S Sitling, general physician and gastrologist doctor DK Banerjee अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन medical, DS Gurung Road, near Axis Bank, Kalimpong. Contact number 9832434967 अनि 7501887268।
अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गोदरेज, LG अनि भिडियोकनको fridge, latest Android LED TV लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् Pratibha Home Care, 10th Mile, opposite David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु IL&FS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङपछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलगढीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान, MBBS, MD, fellowship in diabetes, blood pressure, chronic kidney disease आदि रोगहरू जँचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै general physician and gastrologist Doctor DK Banerjee, MBBS, MCCP, प्रत्येक बिहान 10 बजे। MS अर्थोपेडिक्सको निम्ति डाक्टर AG Tayeng, MBBS, प्रत्येक बिहान 11 बजे। तपाईँले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार, प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईँले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् कान्हा Medical Store, near ICICI Bank, Bagdhara Road, Kalimpong. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9002090408 अनि 9002639399।
Print in Kalimpong, we print your imagination. यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio Office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्। संसार चिहाउने आँखा नै हो।
माँ भवानी ग्लास, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Anuj Hardware and Electricals, Kalimpong 10 Mile Rishi Road, near Bank of Baroda. यहाँ तपाईले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, Vogue, Ray-Ban, Pulse, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईंहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईंहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दलबहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईंहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Advait Motors, 9th Mile, Kalimpong. Authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईंहरूले पाउनुहुनेछ। यहाँ तपाईंहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।